दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले समय अवधिभर हामीसँगै रहनुहोस्। 2084 सालसम्म सबै भूमिहीनले पूर्जा पाउँछन्। सिरानी मुनि पूर्जा राखेर सुत्न पाउने निर्वाचनको घोषणा यस्तो छ। विष्णु पौडेलको दाबी, बुटोलको कान्ति माविको चुनाव गठबन्धनको प्यानलले विजय गुम्यो एमालेको सर्वोच्च। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनले तात्यो माहौल। कुलमान घिसिङदेखि सागर ढकाल बालेन शाहको चर्चा, कसले मार्ला त रूपन्देही क्षेत्र नम्बर 3 मा बाजे, यसबारेमा पनि जानकारी। आज साँझको मौसमबारे पनि विशेष अपडेट आएको छ। काङ्ग्रेस बैठकमा जापान जाने श्रमिकको विषय प्रवेश स्नेही भन्छन् रविका मान्छेहरू मिसेर अरबौं लुटेका छन्। एनपी साउदको चेतावनी, काङ्ग्रेस 84 का लागि तयार छैन। गुटबतीले संगठन बिग्रिए पार्टी सङ्कटमा छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्ड बीच विशेष भेटवार्ता। ओली सरकार नैतिक सङ्कटमा, जसले गर्दा सरकार गडबड, सरकारमाथि तलमाथि हुने सङ्केत। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने प्रकरणबारे अहिलेसम्मकै गम्भीर आरोप। रवि लामिछाने 84 को निर्वाचनसम्म जेलभित्रै रहने। श्रीमतीलाई आफूसँग पठाउन नमानेको भन्दै ससुरालीमा चारजनाको ज्वाइँद्वारा चारजनाको विवश रूपमा हत्या, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ दर्शक महानुभाव। दैलेख बाहेकका 10 ठाउँमा सम्भाव्य पेट्रोलियम भण्डार, तर यसकारण रोकियो अन्वेषण, यसबारेमा पनि विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले किन ल्याउन सकेनन् बजेट? एमाले र ओलीभित्र छुट्टै चालमाल देउबाको हुन सक्छ बेहाल बेहाल। ऊर्जावान राज्य खोज्दै युवाहरू, शिक्षामा क्रान्तिको चाहना। कुलमान घिसिङले गरे राजनीतिमा आउने बहराइनबाटै घोषणा। सत्ता फेरेको निर्णायक प्रयास यस्तो। देउबा प्रचण्डको गोप्य भेटमा के के भए कुराकानी, यसबारेमा पनि जानकारी। विधेयकमा छेडखानी गर्नेहरूको भविष्य सङ्कटमा, समितिले मुकुन्डो खोल्ने, जसले गर्दा ओली सरकार धेरै धरफराउँदै दुर्गा प्रसाई कहिले छुट्छन्। राजावादीको आन्दोलन यसकारण तुइयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। काङ्ग्रेस एमाले सत्ता सहकार्य गरेको एक वर्ष पुगेको छ। उनीहरू बीचको समझदारी अनुसार भन्ने हो भने अब अर्को एक वर्ष बाँकी हुँदै गर्दा काङ्ग्रेसमा नेकपा एमालेको कार्यशैलीसँगका असन्तुष्ट बलिया बन्न थालेका छन्। काङ्ग्रेस नेताहरूले भनिरहेका छन्, एमाले सरकार निर्माण गर्दा गरेको सात बुँदेमा जिम्मेवार देखिएन, सरकारको काम कारबाही पनि चित्त बुझाउन सक्ने छैन। काङ्ग्रेस नेताहरूले यति भन्दै गर्दा संस्थापन पक्षले भनिरहेको छ कि गठबन्धनका विकल्प छैनन्, अनुशासनको अभाव पार्टीमा देखिएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवा पनि एमालेप्रति नकारात्मक बनिसकेका छैनन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भरोसा गर्नुपर्ने बाध्यता पनि छ। पालो आएको दिन प्रधानमन्त्री भई त हाल्छु भन्ने ठानेका देउवाले पार्टी महाधिवेशन, आगामी नेतृत्व र काङ्ग्रेस राजनीतिमा आफ्नो सर्वोच्चको सवाललाई समेत केन्द्रमा राखेर काम गर्ने कुरा स्वाभाविक जस्तो बन्न पुगेको छ। यस्तोमा देउवालाई दबाव भने बढ्न थालेको छ। नेकपा एमाले सत्ता गठबन्धनप्रति इमान्दार बन्न नसकेको आरोप लगाइरहेका काङ्ग्रेस नेताहरूकै कारण देउवालाई एक खाले सकस भने पक्कै देखिन्छ। नेपाली काङ्ग्रेसमा औपचारिक रूपमै ओली नेतृत्वको सरकारमाथिका प्रश्नलाई खुल्ला रूपमा उठान गर्न थालिएको छ। यसले सत्ता सहकार्यको डोरी कमजोर मात्रै बन्न पुगेको छैन। काङ्ग्रेसमा वामपन्थीहरू एकजुट हुने डर पनि उत्तिकै देखिन्छ, जुन कुराको प्रतिक्रिया नेताहरूले दिइराखेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकमा समेत वामपन्थीहरू मिल्ने र काङ्ग्रेसलाई धोका हुने चर्चा चलिरहेको छ। नेताहरूले बोल्ने क्रममा वामपन्थीहरू मिल्ने अनि निर्णायक रूपमा सत्ता नेतृत्व लिने बेला धोका हुने आवाज उठिरहेका छन्, जुन कुरा तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीचको एकतापछि बनेको नेकपाले पनि केही सङ्केत गरिराखेको छ। छरपष्ट जनमतसहित रहेका वामपन्थी दलहरू मिलेमा काङ्ग्रेसको हैसियत नेकपा कालकै जस्तो हुनेमा नेताहरू त्रसित देखिएका छन्। यो त्रास सभापति शेरबहादुर देउवालाई पनि नभएको होइन। यसकारण उनले माओवादी केन्द्रसँग चुनावी तालमेल गर्दै एकताका विषयमा सहमति सम्झौता टारिदिने गरेका छन्। तर देउवा यही कारण आलोचनामा समेत पर्ने गरेका छन्। नेकपा माओवादीसँग मिलेर निर्वाचन लड्ने अनि एमालेसँग मिलेर सरकार बनाउने भन्ने सम्मका प्रश्नको समेत सामना देउवाले गरिरहनु पर्ने स्थिति देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएसँगै काङ्ग्रेसमा एक खाले तनाव र बेचैनी देखिन्छ। वामपन्थी दलहरू भण्डारी नेतृत्वमा आएपछि मिल्नेमा उनीहरूको त्रास बढी देखिन्छ। कम्तीमा पनि माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पहिलो लटमै एकतामा जाने काङ्ग्रेसमा बुझाइ छ। भण्डारी अध्यक्ष हुँदा माओवादी केन्द्र पनि सहजै एकतामा जाने खतरा रहने काङ्ग्रेस नेताहरूको धारणा देखिएको छ। पूर्व राष्ट्रपति भण्डारीको पछिल्लो चीन भ्रमण र त्यहाँबाट फर्किएको केही दिनमै पार्टी सदस्यता नवीकरणको सार्वजनिक सन्देश प्रवाहलाई नेपाली काङ्ग्रेसले गम्भीर रूपमा लिएको छ। यसरी हेर्दा भण्डारी एमालेमा अध्यक्ष बनेमा काङ्ग्रेसलाई हानि हुने ठानिएकै कारण पनि अहिले नै सत्ता सहकार्यमा विचार गर्नुपर्ने सम्मका आवाज काङ्ग्रेसभित्रै उठ्न थालेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालमा 18 घण्टासम्म लामो लोडसेडिङ हटाएर चर्चामा आएका नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङले उज्यालो अभियान सुरु गर्ने घोषणा गरेका छन्। बहराइनवासी नेपाली समुदायले आफ्नो सम्मानमा शुक्रबार आयोजना गरेको नागरिक अभिनन्दन कार्यक्रममा उनले यस्तो घोषणा गरेका हुन्। नेपाली श्रमिक आबद्ध भएका विभिन्न सङ्घ संस्था तथा गैर आवासीय नेपाली सङ्घको तर्फबाट उनलाई अभिनन्दन गरिएको थियो। बहराइनवासी नेपालीद्वारा संयुक्त रूपमा आयोजित नागरिक अभिनन्दनका संयोजक फुलबहादुर बल, नेपाली क्लबका अध्यक्ष दीपक गुरुङ, गैर आवासीय नेपाली सङ्घ बहराइनका अध्यक्ष राजु श्रेष्ठ, पूर्व अध्यक्ष लक्ष्मी गिरी, जनजाति महासङ्घका अध्यक्ष वीरेन्द्र कुमार तुम्बापोल लगायतले कुलमान घिसिङलाई नागरिक अभिनन्दन पत्र हस्तान्तरण गरेका थिए। नागरिक अभिनन्दन ग्रहण गर्दै कुलमान घिसिङले आफू कुनै पार्टीको झण्डा लिएर खाडी क्षेत्रमा नआएको बताएका छन्। म कुनै पनि पार्टीको झण्डा लिएर आएको होइन, म कुनै पार्टीको घोषणा गर्न बहराइन आएको होइन, म सरकारी कर्मचारी वा सरकारको प्रतिनिधि भएर पनि आएको होइन। उनले बहराइनबाट उज्यालो अभियान सुरु गरेको बताएका छन्। यो उज्यालो अभियान बहराइनबाट सुरु गरेका छौँ, यो अभियान अरू देशमा पनि पुग्नेछ। उनले भने, तपाईँहरू कसरी अगाडि बढ भन्नुहुन्छ त्यसरी नै मेरो पाइला अगाडि बढ्नेछ। महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शरद गुरागाईले काठमाडौँ टावरका बारेमा मुख खोलेका छन्। काठमाडौँ टावरको पहिला स्वीकृति भएको नक्सा विपरीत तला थप गरेर नक्सा पास गरिदिएपछि उत्पन्न विवादमा गुरागाईले स्वयं महानगर प्रमुख बालेन्द्र शाह बालेन नै दोषी रहेको पनि गुरागाईले आरोप लगाएका छन्। केही सञ्चारकर्मीसँग कुरा गर्दै उनले काठमाडौँ टावरको नक्सा पासको विषयमा आफूमाथि लगाँदै आएको आरोपमा कुनै पनि सत्यता नभएको भन्दै आफ्नो चरित्र हत्या गरेको उनको गुनासो छ। मैले पहिला भएका निर्णयहरूलाई अनुमोदन इन्डोर्स मात्रै गरेको हो। उनले भने, मैले नक्सा स्वीकृति गर्ने बेलामा पनि प्रष्टसँग त्यही उल्लेख गरेको छु। म फेरि पनि भन्छु, मैले पहिलेका निर्णयलाई निरन्तरता मात्रै दिएको हो, त्यसमा मेरो कुनै दोष छैन। सम्बन्धित निकायले मेरो कमजोरी देखियो र नियम कानुन र प्रक्रियामा दोषी प्रमाणित रहेछ भने म कारबाही भोग्न तयार छु। तर अहिले जुन ढङ्गबाट लालछना लगाउने काम भएको छ त्यो पूर्ण रूपमा गलत छ। आफूमाथि निरन्तर विभिन्न खालका आरोप र टिप्पणी हुन थालेपछि बाध्य भएर मुख खोलेको गुरागाईले बताएका छन्। उनका अनुसार टावरसँग सम्बन्धित फाइल प्रशासन विभागले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई सम्बोधन गरेर उठाइएको छ। त्यसमा अधिकारीले नै हस्ताक्षर गरेर नगर प्रमुखज्यू पेश भए बमोजिम जरिमाना तोक्न निर्णय प्रस्तुत गरेको छु भन्दै 2080 मङ्सिर 27 गते बालेनको कहाँ पठाएको देखिएको छ। फाइल पुगेपछि नगर प्रमुख मेयर बालेन्द्र शाहले पुस 2 गते 5 लाख जरिमाना सहित स्वीकृति गरेका छन्। बालेनले 2080 पुस 2 गते ठेकेदार कम्पनी जलेश्वर स्वच्छन्द बेकोई जेबीलाई 5 लाख रुपियाँ जरिमाना तोकेर काठमाडौँ टावरको नक्सा स्वीकृति दिने निर्णयमा हस्ताक्षर गरेपछि उक्त टावर अरू थप 9 वर्ष अर्थात् 39 वर्षसम्म निर्माण पक्षले प्रयोग गर्न पाउने भनी अर्थाइँदैछ। त्यही फाइल आफूले स्वीकृति गरेको गुरागाईको भनाइ छ। निर्णय भइसकेको विषयमा प्रमाणपत्र मात्रै आफूले दिएको उनको जिकिर छ। आफूमाथि लगाइएका आरोपको खण्डन भइसक्दा पनि पटक पटक प्रहार भइरहेको र त्यो राजनीतिक नबुझ्न नसकेको उनको दावी छ। प्रशासन विभागका तर्फबाट 2080 मङ्सिर 27मा प्रमुख प्रशासकीय अधिकृतलाई सम्बोधन गर्दै पठाइएको फाइलको 9 नम्बर बुँदामा भवन निर्माणको अवधि 5 वर्ष भनी उल्लेख भएको हुँदा सुपर स्ट्रक्चर बनाउन अनुमति भाग भएको र हालसम्म अनुमति नदिएको हुँदा सुपर स्ट्रक्चर नक्सा पास गरिदिने, सो आधारमा निर्माण गर्ने अवधि कायम गर्ने र नक्सा पास गरेको मितिलाई आधार मानी निर्माण अवधि तोक्ने र हाल स्वीकृतिका लागि पेश गरेको नक्सा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 38 को अवधि रही श्रीमान प्रमुख प्रशासकीय अधिकृतज्यूबाट नक्सा पास हुनुपर्ने उल्लेख गरिएको छ। गुरागाईले स्वीकृति गरेको फाइलमा समेत मिति 2080 9 महिना 2 गते श्रीमान नगर प्रमुखज्यूले रु 5 लाख जरिवाना गर्ने निर्णय र मिति 2080 9 महिना 5 गतेको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त अधिकारीज्यूको कानुन अनुसार नक्सा स्वीकृतिका लागि पेश गर्ने भन्ने आदेश अनुसार नक्सा स्वीकृति गरिएको उनले जनाएका छन्। त्यस्तै बुँदा नम्बर 10 मा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 50 अनुसार श्रीमान प्रमुखज्यूबाट जरिमाना गरी स्वीकृति गर्न उपयुक्त हुने भन्ने उल्लेख गरिएको छ। आफ्नो कुनै गल्ती नभएको र सबै दोष बालेनमाथि गुरागाईले थुपारेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को निकै दुखद खबरतर्फ लागौँ। श्रीमती लिन ससुराली घर पुगेका ज्वाइँ र सासू ससुराली परिवारका बीच विवाद हुँदा शनिबार राति भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 दोधलेमा एकै परिवारका चारजनाको विवश रूपमा हत्या भएको छ। हत्यामा संलग्न ज्वाइँ भनिएका राजेन्द्र राईले पत्नीसहित चारजनाको हत्या गरेपछि आफैले प्रहरीलाई फोन गरेर जानकारी दिएको भोजपुर प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गैराती 1:15 बजे राईले प्रहरीलाई फोन गरेर मैले चारजनाको हत्या गरेको छु, मलाई पक्राइ गर्न आउनुहोस् भनेका थिए। घटनास्थल सदरमुकामभन्दा 32 किलोमिटर दक्षिण पश्चिमतर्फ पर्छ। भोजपुर नगरपालिका 2 हेलौछा घर भएका राजेन्द्र राई पत्नी लिन शनिबार रामप्रसाद राई गाउँपालिकामा रहेको ससुराली पुगेका थिए। ससुराली पुगेपछि ससुरा बेलबहादुर गिरीसँग विवाद भएपछि राईले ससुरासहित सासू मन्जु गिरी, पत्नी मनिषा गिरी र सालो सपन गिरीको विवश रूपमा हत्या गरेको प्रहरीले जनाएको छ। भोजपुर प्रहरीका प्रहरी उपरीक्षक दीपक श्रेष्ठका अनुसार राति सुतेको अवस्थामा सासू मन्जुले आफूलाई चक्कु प्रहार गरेपछि आफूले पनि त्यही चक्कु खोसेर चारैजनाको हत्या गरेको राजेन्द्रले प्रारम्भिक बयान दिएका छन्। राजेन्द्रको पनि शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको छ। उनको स्थानीय अस्पतालमा उपचार हुन नसकेपछि ठुलो अस्पतालमा उपचारका लागि पक्राउ गरी पठाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पत्नी मनिषा एक महिनादेखि माइतमा आएर बसेकी थिइन्। राजेन्द्र उनलाई लिन पुगेपछि उनी र ससुराली पक्षबीच मनिषाको विषयमा विवाद उत्पन्न भएको थियो। चारजनाको शरीरका विभिन्न ठाउँमा चक्कुले यत्र त्यत्र काटिएको अवस्थामा लास फेला परेको प्रहरी निरीक्षक श्रेष्ठले जानकारी दिएका छन्। यसअघि 2074 सालमा भोजपुरको अरुण गाउँपालिका 3 प्याउलीमा 8, 14 र 15 वर्षका 3 जना बालबालिकाको एकपटक रहस्यमय हत्या भएको थियो। हत्या हुनेमा चेतनाथ फुयालकी 14 वर्षीय छोरी सुषमा, 8 वर्षीय छोरा प्रदीप र छिमेकी रविन्द्र सापकोटाका 15 वर्षीय छोरा रञ्जित थिए। उनीहरूको हत्याको कारण अहिलेसम्म पत्ता लाग्न सकेको छैन। उनीहरूको शव चेतनाथको घरदेखि करिब 100 मिटर पर तोरण बहादुर कार्कीको पोखरीको डिलमा फेला परेको थियो। भोजपुरमा यतिखेर पछिल्लो समयमा हत्या जस्ता जघन्य अपराधहरू बढ्दै गएका छन्, जसले गर्दा मानव जातिहरू यतिखेर त्यहाँ त्रसित बन्नुपर्ने अवस्था बनेको छ। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। गणतन्त्र घोषणा अघिका नेपालका राजा ज्ञानेन्द्र शाह सोमबारदेखि 78 वर्ष पुरा भई 79 वर्षको यात्रामा लाग्दैछन्। विक्रमसम्म 2004 साल असार 23 गते नारायणहिटी राजदरबारमा उनको जन्म भएको थियो। अन्य बेलाको भन्दा यसपटकको जन्म उत्सव केही राजनीतिक, रणनीतिक र परामर्श योग्य रहने भएको छ। निर्मल निवासले यसअघि नै जन्म उत्सवका लागि निर्मल निवासमा सर्वसाधारणलाई 4 घण्टा प्रवेश गर्ने मेसो मिलाएको छ। शिवसेना नेपालका अध्यक्ष अनिल बस्नेत बाबाका अनुसार उक्त समयमा ज्ञानेन्द्र शाहलाई जन्मदिनको शुभकामना अर्पण गर्न सकिनेछ। मुलुकमा राजसंस्था अपरिहार्य भएको बताउँदै बस्नेत भन्छन्, नेपालको मौलिकता भनेको नै राजसंस्था र हिन्दू राष्ट्र हिन्दुत्वमा हुन्छ। जनताका लागि सरकारले निर्मल निवासमा प्रवेश खुलाउनु भएको छ। राजपरिवारका लागि सबै सदस्य उक्त अवसरमा हुनेछन्। विभिन्न संयोग र दुर्घटनाले ज्ञानेन्द्र राजाको राजगद्दीमा छोटो अवधिका लागि बसेका थिए। उनी 76 वर्षपछि पहिलोपटक 3 वर्षको हुँदा गद्दीमा राखियो, जबकि उनका हजुरबुबा त्रिभुवन शाह राजा र बुबा महेन्द्र युवराज भएका बेला भारत निर्वासमा पुगेका थिए। ज्ञानेन्द्र शाह तत्कालीन युवराज महेन्द्रको दोस्रो छोराको रूपमा काठमाडौँ पुरानो नारायणहिटी राजदरबारमा जन्मिएका हुन्। उनको जन्मपछि उनका पितालाई राज ज्योतिषीहरूले नवशिशुलाई सँगै राख्दा नराम्रो हुन सक्छ भनेकाले उनी मामा घरमा हुर्किएका थिए। 2007 सालको राजनीतिक घटनाक्रमको समयमा उनका पिता महेन्द्र र हजुरबुबा त्रिभुवन र अन्य राजपरिवार सदस्यहरू भारतमा शरण लिएको बेलामा बालक राजकुमार ज्ञानेन्द्र मात्रै नेपालमा रहेको राजपरिवार सदस्य थिए। उनलाई प्रधानमन्त्री मोहन शमशेरले विक्रमसम्म 2007 साल कार्तिकमा राजा घोषणा गरेका हुन्। उनको राज्याभिषेक मात्र भएन, उनको नाममा मुद्राहरू समेत निष्कासन गरिएका थियो। राणा प्रधानमन्त्रीले राजाको लागि वार्षिक 3 लाख रुपियाँ बजेट समेत छुट्याएका थिए। विक्रमसम्म 2007 सालको दिल्ली सम्झौतापछि नेपालमा राणा शासन अन्त्य भयो। राजा त्रिभुवन नेपाल फर्के र राजगद्दी पुनः सम्हालेका थिए। ज्ञानेन्द्रको पढाइ दाजु राजा वीरेन्द्रसँगै दार्जिलिङको सेन्ट जोसेफ स्कुलमा भएको थियो। उनले त्रिभुवन विश्वविद्यालयबाट सन् 1969मा स्नातक गरेका थिए। उनले दाजु वीरेन्द्रको राज्याभिषेकको समयमा सल्लाहकार समितिको अध्यक्षको रूपमा काम गरेका थिए। उनले श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको अध्यक्ष भएर समेत विक्रमसम्म 2058सम्म सेवा गरेका थिए। उनको विवाह वैशाख 2027मा कोमल राज्य लक्ष्मी देवीसँग भएको थियो। 2058 जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्डभित्र भएको नरसंहार राजा वीरेन्द्रको परिवारको हत्या भएपछि दिपेन्द्रलाई राजा घोषणा गरिएको थियो। दिपेन्द्र अचेत अवस्थामा भएकाले ज्ञानेन्द्रलाई राज्य सहायक घोषित गरिएको थियो। जेठ 22मा दिपेन्द्रको अचेत अवस्थामा नै मृत्यु भएपछि राज्य सहायक ज्ञानेन्द्रलाई राजा घोषणा गरिएको हो। एकातिर परिवारको विग्रह र अर्कोतर्फ देशमा जारी रहेको सशस्त्र द्वन्द्व त्यति बेलाको उनको मुख्य चुनौती थियो। उनले राजाका रूपमा जिम्मेवारी सम्हालेको 4 वर्षमा नै राजगद्दी त्याग्नुपर्ने अवस्था आयो। उनले मन्त्रीपरिषद अध्यक्षसहित प्रत्यक्ष शासन सम्हालेपछि 19 माघ 2061 को शाही कदमलाई कालो दिन मानियो। गणतन्त्रमा राजगद्दी त्याग गरेका उनी बेला बेला मौकामा बोले पनि मौन नै रहेका थिए। तर मुलुकको राजनीतिक अवस्थामा व्यथिति बढेपछि अहिले राजसंस्थाको अपरिहार्यताको विषय उठान भएको छ। गत प्रजातन्त्र दिवसका अवसरमा 7 फागुनमा दिएको वक्तव्य अलि कडा थियो। 25 फागुनमा उनको काठमाडौँ फिर्तीमा देखिएको भिडले राजसंस्थाका समर्थक बलियो रहेको देखियो। सोही भिडका कारण गत वर्षकै 15 चैत्रमा राजावादीको आन्दोलन भयो। आन्दोलन हिंसात्मकमा परिणत भयो। राजावादी सङ्घ संस्था अझ पनि उनको पक्षमा राजसंस्था अपरिहार्य रहेको बताउँदै ज्ञानेन्द्रलाई नै तेस्रो पटक राजगद्दीमा फर्काउने चर्चा गरिरहेका छन्। के उनले ह्याट्रिक गर्लान्? यस विषयको विश्लेषण सोमबार निर्मल निवासमा शुभकामना दिन जानेहरूले बताउने गरेका छन्। अब पछिल्लो समयमा राजवादीको आन्दोलनमा होमिएका दुर्गा प्रसाई यतिखेर हिरासत अथवा जेलभित्र छन्। राजवादीहरूको आन्दोलन हिंसात्मक बन्दा चैत्र 15 गते दुईजनाले अनाहकमै ज्यान गुमाए। यसको जिम्मेवारी भने अहिलेसम्म न त राज्य पक्ष न त राजवादी पक्षले नै लिएको छ। दुर्गा प्रसाईलाई थुनेर प्रतिशोध साधेको भन्दै राजवादीहरूले न आवाज उठाउन सकेका छन्। दुर्गा प्रसाई अहिले एक्लो अवस्थामा छन्। उनी छुट्ने सम्भावना भने निकै कम देखिएको छ। राजवादीहरू दुर्गा प्रसाईको पक्षमा नदेखिँदा दुर्गा प्रसाई एक्लो भएको स्पष्ट देखिन्छ। राजवादीहरू यतिखेर जेठ 15 गतेबाट थालेको आन्दोलन पनि एक हप्तामै तुइयो, किनकि राजवादीहरू बीच नै मनमुटाव र फुट देखिएपछि राजवादी आन्दोलन धेरै दिन टिक्न सकेन, जसले गर्दा राजालाई फर्काउने सम्भावना अब न्यून देखिएको छ। राजवादीको आन्दोलन त्यत्तिकै सेलाएको छ। अब उनको जन्मदिनमा कस्तो माहौल बन्ला भन्ने चासोको विषय छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। सरकारका कार्यशैलीदेखि सरकार सञ्चालनको प्रक्रियामाथिका प्रश्नको समाधान गर्नुपर्ने भाष्य निर्माण हुँदै गएको छ। प्रतिपक्षी दलले सरकारमाथिका प्रश्न पेचिलो बनाउँदै लगेको छ भने सत्तारूढ दल नेपाली काङ्ग्रेसले पनि प्रश्न उठाइरहेको छ। यस्तोमा प्रतिपक्षी दलले त संसद, सरकार र न्यायपालिकाको कार्य सम्पादनमै प्रश्न उठाउँदै यसको समाधानको अपिल गर्न थालेको छ। सरकारको कार्यशैली र हस्तक्षेपकारी भूमिकाले मुलुकको राजनीतिक अवस्था गरमराइरहेको छ। सत्ता पक्षमै सरकार सञ्चालनको प्रक्रियामाथि चरम असन्तुष्ट छरपष्ट भइराखेको छ। विपक्षी दलहरू पनि आक्रोशपूर्ण तवरले उत्रिरहेका छन्। सङ्घीय निजामती सेवा विधेयकमा भइरहेको अनधिकृत छेडखानीपछि माओवादी केन्द्रले छटपटी पोखिरहेको छ। सरकार संसदीय समिति कर्मचारी र संलग्न को को छन् कारबाहीको माग स्पष्ट रूपमा राख्दै आएको माओवादीले भनिरहेको छ। संसद खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो। माओवादी केन्द्रले कानुन निर्माणमा देखिएको षड्यन्त्र र संसदीय प्रभावकारितालाई लिएर प्रश्न गरेको हो वा कम्युनिस्टले भन्ने गरेको शब्द प्रयोग गरेको? यस्ता प्रश्नको जवाब समयक्रमले माग्ला नै, तर वास्तवमै संसद यसैको वरिपरि भने घुमिरहेको देखिन्छ। संसदका गतिविधि लोकतन्त्र आधारभूत मान्यता र परिधिभित्र रहन सकेका छैनन्। यस्तै सरकारकै कारण अहिलेको परिस्थिति सिर्जना भएको भन्ने भाष्य पनि स्थापित गराउने प्रयास चलिरहेको छ, जसमा नेकपा एकीकृत समाजवादी पनि सरकारप्रतिको आक्रोशमा विद्या वारिधि गर्न खोज्दैछ। माधव कुमार नेपालमाथि भ्रष्टाचार आरोप लागेपछि यसको स्पष्टीकरण राजनीतिक प्रतिशोधको लेपनसहित भन्न थालिएको छ। यो सरकार पतनको दिशामा छ। प्रतिपक्षले सरकारको आलोचना गर्ने, विरोध गर्ने परम्परा निरन्तर चल्ने भए पनि सत्तारूढ नेपाली काङ्ग्रेस पनि चर्को विरोधमा उत्रिएको देखिन्छ। सरकारको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्ने भन्दै सरकार जनताप्रति उत्तरदायी बन्न नसकेको आरोप काङ्ग्रेसले लगाउन थालेको पनि धेरै भइसकेको छ। सरकार यसरी अनेक प्रश्नको घेराबन्दीमा परिरहेको छ। यता सरकार संसदलाई मात्रै नभई न्याय निरूपणको सवालमा समेत प्रश्न गर्न थालिएको छ, जुन कुराले न्यायपालिकाको गरिमा, अस्तित्व र विश्वासमा धक्का पुग्ने स्थिति बन्न थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै संसदीय अभ्यास, न्याय क्षेत्रको काम कारबाही, सरकारले गरेका गतिविधि के हामी लोकतन्त्र र परिवर्तनको जनताको अभ्यासतर्फ अग्रसर नभएको उनको तर्क देखिन्छ। प्रश्न र शङ्काको बादल मडारिन थालेको बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि साङ्केतिक रूपमा सत्ता समीकरण बाध्यताको उपज भएको भन्ने गरेका छन्।
सबै मिलेर काम गर्नु राम्रो भनेका देउवाले मन परे पनि नपरे पनि मिल्नै पर्ने भन्दै गरेको संकेतको राजनीतिक अर्थ भने गहिरो देखिएको छ। काङ्ग्रेस एमाले नेतृत्वको सरकारले स्थिरता ल्याउने भने पनि प्रश्न निराशा र घेराबन्दीको सामना भने गरिरहेको देखिन्छ। तर ठूला दल मिलेर सरकार निर्माण गरेपछि जुन जनताको अपेक्षा पूरा गर्ने बाटोमा जानुपर्ने थियो त्यो हुन नसक्दा सर्वसाधारणमा संशय भने पैदा भएको छ। देउबा प्रचण्डको भेटवार्ता। राष्ट्रपति निवासमा आयोजित एक कार्यक्रममा प्रचण्ड र शेरबहादुर देउवाले गोप्य भेटवार्ता गरेको चर्चाले मुलुकको राजनीतिमा तरङ्ग पैदा गरेको छ। देउबा प्रचण्डले राष्ट्रपति निवासमा गरेको गोप्य भेटवार्ताको विषय चर्चामा आएपछि काङ्ग्रेस नेताले स्पष्टीकरण दिएका छन्, तर त्यो पूर्णतः भरपर्दो र विश्वासिलो बन्न सक्ला चासो भने बढेको छ। राष्ट्रपति निवासमा प्रचण्ड र देउवाले गरेको भनिएको गोप्य वार्ता र काङ्ग्रेस केन्द्रीय समितिमा उठिरहेका प्रश्नले गरिरहेका संकेत भने केही फरक र रोचक हुने संकेतहरू देखिन थालेका छन्। सत्ता सहकार्यमा देखिएको सङ्कट, सर्वोच्च अदालतबाट 52 संवैधानिक नियुक्तिको फैसला लगायतका विषयमा देउबा नै असन्तुष्ट रहेको र न्याय सम्पादनमा चलखेल भएको उनको बुझाइरहेको बताइन्छ। यस्तोमा सुदूरपश्चिम प्रदेशमा बर्खास्तीमा परेका नागरिक उन्मुक्ति पार्टीको कोटामा मन्त्रीको परिपूरणको निर्देशन समेत देउबाले मुख्यमन्त्री कमलबहादुर शाहीलाई निवासमै बोलाएर दिएपछि यसका विभिन्न अवयवहरूमा बहस हुन थालेको छ। उपेन्द्र यादव, रेशम चौधरी लगायतका मधेस केन्द्रीय दलहरूले लोकतान्त्रिक मोर्चा मार्फत गरिरहेको राजनीतिक अभ्यासदेखि अन्य विषयलाई समेत ध्यानमा राख्दै देउवाले प्रचण्डसँगको भेटलाई थप अर्थपूर्ण ढङ्गले लिएको सङ्केत देखिएको बेला यसै भन्न सकिने अवस्था भने नरहने बताइएको छ। जसले गर्दा अब ओली सरकार धेरै दिन नटिक्ने सङ्केत गरिएको छ। ओली सरकार तानशाही र एकोहोरो रूपमा चल्न थालेपछि यसको विरोध निकै कडा रूपमा हुन थालेको छ। साथै काङ्ग्रेसभित्रको केन्द्रीय समिति बैठकमा पनि अनेकौं लफडा देखिएका छन्। जारी बैठकमा केन्द्रीय सदस्यहरूले एकअर्का बीच नै घोचपेच जारी राखेका छन्। पूर्व मन्त्री समेत रहेका केन्द्रीय सदस्य महेश बस्नेत आफ्नो धारणा राख्ने क्रममा महामन्त्री गगन थापा विरुद्ध उग्र रूपमा खनिएका छन्। उनले टेरामक्स प्रकरणमा आफू विरुद्ध गगन थापा नै खुलेर लागेको गम्भीर आरोप लगाएका छन्। नेता बस्नेतले गगन थापा विरुद्ध लागेकै कारण अख्तियारले आफूलाई नियन्त्रणमा लिएको आरोप लगाएका छन्। ढिलो चाँडो सबैको समय आउने भन्दै उनले गगन थापाप्रति सङ्लो नरहने चेतावनी समेत दिएका छन्। त्यस्तैमा महामन्त्री गगन थापाले पनि केन्द्रीय समिति बैठकमै मोहन बस्नेतले लगाएका आरोपको खण्डन गरेका छन्। आफूमाथि लगाइएको आरोपलाई उनले गम्भीर अराजनीतिक, अशिष्ट र अमर्यादित भनेका छन्। यहाँसम्म कि उनले मोहन बस्नेतलाई फोहोरको संज्ञा दिँदै फोहोरलाई चलाए आफू नै फोहोरी भइने टिप्पणी समेत गर्न भ्याएका छन्। नेता राजशेखर कोइराला र सत्ता गठबन्धन र पार्टी नेतृत्वमाथि कडा आलोचना गर्दै सरकारको औचित्यमाथि प्रश्न उठाएका छन्। उनले केन्द्रीय समिति बैठकमै एमालेसँग गठबन्धन गर्नुको कारण र गठबन्धन हुँदा काङ्ग्रेसले किन सत्ताको नेतृत्व दावी गरेन भन्दै प्रश्न उठाएका छन्।